अनुषा कार्कीको गुन्यु चोलो कार्यक्रममा उपस्थित भई आशीर्वाद दिनुहुने सबैलाई धन्यवाद छ। सबैजनाले उहाँलाई दही खुवाउँदै शुभ कार्यको सुरुवात गर्दै गोडा पहिलो सरसफाइ गरेर धुनको लागि पूर्व तयारी। हजुरबुबा मम्मीद्वारा गोडा धोइदिँदै र ठुलो मम्मीले गोडा धोइसकेपछि टीका लगाइदिँदै गर्दाको दृश्य। मामाद्वारा गोडा धुने कार्यक्रम, केही रमाइलो मजा गर्दै गर्दाको दृश्य।
कुनबाट फोटो?
दाईद्वारा टिकाकरण गर्दै र प्यारा भाइहरूले गोडा धोएर दिदीलाई गुन्यु चोलो प्रदान गर्दै गर्दाको दृश्य। गोडा धुन सिकाउँदै गर्दाखेरिको दृश्य।
मेरो यस विशेष दिनमा चाहिँ मैले भगवती ठुलो मम्मी, ठुलो बाबा, शिव बाबा अनि मेरो सानो मामा र कविता दिदीलाई धेरै धेरै सम्झेको छु।
केही फोटोसुटहरू मामुसँग स्लो मोसन, केही पोजहरू, केही मेमोरेबल क्षणहरू, ग्रुप फोटोहरू, केही सिनहरू। आमासँगको प्यार, केही फोटोसुटहरू। केही मेमोरेबल क्षणहरू, केही फोटोसुटहरू, केही आउटसाइड दृश्यहरू। केही नयाँ नयाँ पोजहरू। उहाँको ठुलो मम्मीले उहाँलाई गिफ्टसँगै एउटा पत्र लेखेर दिनुभएको थियो। केही विगतमा सँगै बसेर पढ्दाखेरिका ती यादहरू, ती मेमोरीहरू आज झल्झली आइरहेको। उहाँ आफूलाई एकदम भावविह्वल बनाउनु भएको छ। बिचबिचमा सबैजनाले कमेडी गर्दै उहाँलाई हँसाउने कोसिस गरेका छन्। माहौल एकदम सुनसान अनि हृदय विद्रक भइरहेको छ। हँस्दै रुँदै गर्दाखेरिको यो रोचक दृश्य। समयले मानिसहरूलाई कहिले रुवाउँछ, कहिले हँसाउँछ, यस्तै रहेछ जिन्दगी। विभिन्न फोटोसुट गर्दै गर्दाको दृश्य। र आज अनुषाको बर्थडे पनि परेकोले
नमस्कार, हाम्रो उत्सव डिजिटल टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले। धेरै धेरै धन्यवाद।
कामना।